ल आज चाहिँ यो माछा बनाउनु लागेको ल, ग्रेभी सुप कस्तो हुन्छ, धनियाँ सनिया मगमगी बास्ना छ, कान्छीले भर्खर लिएर आयो। आज चाहिँ कल्ट्याङ पल्ट्याङ गल्ट्याङ पल्ट्याङ बनाउँछु, डल्लै डल्लै बनाउने ल यो माछली चाहिँ। ल मैले चाहिँ फिसको लागि चाहिँ माछाको लागि चाहिँ ग्रेभी चाहिँ यसरी बनाएँ है। म तोरी सोरी चाहिँ लाउँदिनँ ल, मलाई अच्छा लेकिन लाग्दैन। न त माछामा त मस्ट तोरी भन्नुहुन्थ्यो कि मेरो मम्मीहरूले, म तोरी अथवा सर्सिङ है। म चाहिँ टमाटर समाटर अग्रम बग्रम लगाएँ, बाफले अब के है। ल अनि लगाएँ। अनि आज चाहिँ मैले फिस करी पनि लगाएँ है। ल फिसको करी, फिस करी चाहिँ कहिले कहिले लाउनु मन लाग्छ फिसमा, चिकनमा कहिले कहिले फिस करी अनि चिकन करीहरू लाउनु मन लाग्छ, कहिले कहिले लिएर आएको छु, अनि त्यो पनि लगाएँ। अब चाहिँ धनियाँ चाहिँ एकदम हरहर टाइपको बास्नावाला छ है यो धनियाँ चाहिँ, यो मसिनो खालको धनियाँ अब चाइनिज पसलमा पाउँछ है। कहिले कहिले अस्ति कान्छीले लिएको त मिठो थिएन, यो चाहिँ मिठो छ। अब चाहिँ यो लतरपतर गर्ने, अनि कालो दाल चाहिँ उब्रेको पाप्रेको छ, पकाएको छैन होइन, आज फ्रेस चाहिँ होइन, उब्रेको पाप्रेको। अनि अचार बिचार छ। ल आज चाहिँ फिस करी है यही चाहिँ। ल मैले चाहिँ यसरी बनाएँ ल, यसको ग्रेभी सेरेभी सबै बनाएर चाहिँ अनि स्वाट्टै टमाटरको पानी स्वाट्टै सुकिसके पछाडि चाहिँ अनि त्यहाँबाट यो मसला चाहिँ लेपिदिएको यसरी लेमन सेमन राखेर गरेको अगाडि नै मिठो हुन्छ क्या, यस्तो मनपर्छ है। अनि अचार बिचार पनि छ। अब यसलाई यसो सानो राख्नु, मिडियममा राखेर तताउँदै। ल तिनवटा थियो, खोइ एउटा भन्नु होला, एउटा चाहिँ मैले राखेको छु फ्रिजमा है ल, धेरै हुन्छ नि त। कान्छीले तिनटै पो खाइन्छ कि दिदी भन्दै त कहाँ तिनवटा खान्छ, यत्रो यत्रो पिस छ होइन, सकिँदैन, त्यही भएर चाहिँ है। ल म चाहिँ यसलाई टमाटरको लेपिसकेपछि सट्टै लाउँछु। ल अब चाहिँ फाइनली एकैचोटि खाने ठाउँ स्याट्टै भेटौँ ल। दुईवटा माछा ठुल्ठुलो छ, अनि त्यहाँबाट स्याट्टै खाने ठाउँ भेटौँ है त अब। ल हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल कान्छी दिदीले आज माछा सत लामो तुदुरु धुन्द्रुङ ल्याइदिएको छ, त्यहाँबाट मैले आएर अल्ट्याङ पल्ट्याङ गरेर बनाएँ। यो दाल चाहिँ उब्रेको पाप्रेको मैले ओभनमा तताएको ल, यो चाहिँ कालो दाल हो, यहाँ राखेर खाँदा पनि भयो, थोरै पुगिहाल्छ नि दुईजनालाई।
तातो छ यो डब्बा,
यसमा त यो भाँडा तताएको लुखा, अनि ग्रेभी चाहिँ यतातिर चलिरह्यो, यता पनि ग्रेभी छ, त्यति धेरै चाहिँदैन, अचार छ नि त। यो चाहिँ अचार चाहिँ कस्तो भने आज बनाएको पनि होइन, यो मोमो हिजो खाएको थिएँ नि, त्यो मोमोको अचारको उब्रेको पाप्रेको अचार हो यो चाहिँ।
तर यो चाहिँ धनियाँको
यो चाहिँ धनियाँको, त्यो अस्तिको त्यो के अरे फ्यालिदिएको बदामको चाहिँ हामीलाई खानाहरूमा खानु मन पर्दैन, त्यसै पनि खानु मन लाग्दैन कि, त्यो के केसँग खानु पऱ्यो भने मात्रै हो।
बदामवाला त
अनि त्यो सादा बनायो भने चाहिँ खाइन्छ, अनि त्यो चाहिँ फ्यालिदियो, थुप्रो त्यो नफ्यालौँ भनेको केसँग खाने त त्यो अब फेरि होइन। मोमो खाने जसो त्यसको त टेस्ट सेस्ट उडेर पाऱ्यो भने त पुगिहाल्दो होला।
फ्रोजनमा राख्नु मिल्दैन,
अनि यो फेरि उसँग मन पर्दैन, भातसँग मन पर्दैन कि हामी कान्छी र मलाई चाहिँ नराम्रो बानी चाहिँ।
भातसँग
ल सुल्काएँ है, लु अब खाउँ। मजाले ग्रेभी ज्याम बनाएर मजाले पटपट पट फ्राई गरेर ड्याङ्गै बनाइदिएको। तिनवटा लिएको थियो, एउटा चाहिँ फ्रिजमा राखेँ, एउटा चाहिँ दुईवटा चाहिँ बनाएँ ल।
बङ्गलादेशी स्टाइलमा बनाउनु कि मद्रासी स्टाइलमा बनाउनु हो दिदी?
कुन त के भन्छ कुनी है, माछा राम्रो लिएर आएछ। यो अचार चाहिँ मिल्छ क्या, सादा अचार चाहिँ। भेन्डी र आलु पनि लिएको रहेछ, तर भोलितिर खाउँ है भनेर ल भनेको क्या।
भेन्डी है,
भेन्डी र आलु चाहिँ झोल खानु मन लाग्छ नि भेन्डीमा चाहिँ हामीलाई। वाउ चक भएछ नि माछा। मैले भाँडा पनि लिएको छु ग्रेभी खानलाई।
सानो ग्यास बनाएर मजाले बनाउनु भएको दिदीले चाहिँ
पाक्दैन नि त फेरि भित्रसम्म।
सिँगै हुन्छ नि त।
म त यो डेनसँग गरेर खाएको उयो पनि मनपर्छ, के अरे बाजी माझी कुरामा नमिठो थियो र मेरो काइना ज्वाइँहरूसँग गएको बेला क्या। दामी रहेछ माछा चाहिँ, यो खालको चाहिँ मनपर्छ क्या हामीलाई।
माछा पनि कस्तो थरथरीको हुन्छ कि है।
र त फेरि उयो पनि लाग्यो नि त फिस करी दामी भएछ।
त्यो भयो टेस्ट
हामी टमाटरहरू उयो लाउँदिनँ कि के अरे उयो चाहिँ तोरी त माछाको लागि तोरी मस्ट हो भन्नुहुन्छ
नलाउँदा पनि not bad.
होइन। हामी खानेलाई चाहिँ खाइराख्ने चाहिँ मनपर्छ, तर सधैँ त्यो तोरी अलिक मसलादारी खाँदा त हाम्रो तरकारी त मिठो लाग्दैन। मैले कतिवटा भिडियोमा भनेको छु, हामीले चाहिँ मनपर्छ यस्तै तन्द्रङ मुन्द्रुङ धोन्द्रङ मुन्द्रुङ एकदम मनपर्छ। अझ कम्ती मिलेछ त लु। तर के नराम्रो नि, भोलिपर्सि रोगले च्याप्पै समायो भने चाहिँ कसो गर्छ है, अलिअलि रुगा खाँसी आएछ बरु खोक्ने, तातो पानी खाने, पिरो अमिलो खर्च अचार खान्छ नछोड्ने, के हो त्यस्तो हो, नराम्रो नि, रोगले पछारिदिन्छ नि होइन। तर खानै पर्ने,
पिरोले त केही हुन्न होला हौ।
पिरो पनि फेरि अनि फ्रेस खाने हो र फ्रोजनको खाने हो र उ त्यो अचारको बयमहरू कोट्याएर हुँदै खानेको
फ्रोजनको त अहिले जन्मारो खोर्सानी कस्तो राम्रो देखेको थिएँ।
हो र, ल्याउनु पर्दैन छ अहिले खोर्सानी टन्नै। म त कति भयो नलिएको ज्यानमार खोर्सानी त नकिनेको त अहिले त, किनभने बार्बिक्यू गरेर खानु जानु पर्दैन बाहिरतिर, अब जानु परेपछि फेरि
राम्रो बार्बिक्यूसँग चाहिँ दामी मिल्छ त्यो है।
कस्तो मिठो छ, अकबरे भन्दा चर्को मिठो छ।
सबै कस्तो दामी पो हुन्छ है।
म त हिजो अस्ति बनाएको मेरो उयो थियो क्या चिकन अचार, सक्नु लाग्यो, पिठमा छ, दुई बयम थियो सक्यो, अब एक बयम खाएर पनि आधा बयम खाएर पनि अब थोरै छ। हिजो के अरे यति पिठो मोल्यो गहुँको, अनि दुईवटा रोटी सुक्खा रोटी क्या, कान्छी घर आउँदिनँ डाइरेक्ट भन्यो नि त, माछा किन जान्छु भन्यो नि त, भोक लाग्छ नि त, पर्लाई खानुपर्छ आम्बो। अनि त्यहाँदेखि दुईवटा रोटी बनाएर त्यो उयो अचार फ्रिजबाट झिकेर तताएर आम्मा कम्ती खाएन हौ,
अझै त्यसमा उयो हाल्नुपर्छ, दामी मिठो हुन्छ।
दामी भएको। के छ
के अरे उयो क्या चिज
किन
त्यो रोटीमा चिज हुँदैन,
कुन म त घिउमा अलिअलि अल्ट्याङ पट्याङ अल्ट्याङ पट्याङ गरेर खाएको, मिठो भयो। दुईवटा रोटी बनाएँ, दुईवटा रोटी खाएर अनि चिकन अचार खाएर यति भए खाएको लु। अनि बिट्टुको जुस पनि पिसेर आएको त, स्याउ र जुससँग त्यो खाँदा खाँदा त कान्छी पनि आइपुगेको थियो। असाध्यै भोला छ, जुस त प्रायः पिसेर खाइरहेको छु, मनपर्छ।
खासै मान्छे खान्छ,
मासु त मिठो छ नि।
मिठो रहेछ,
कालो दालले भए पुगिहाल्यो नि यो। फेरि माछाहरूसँग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भने लाल दालभन्दा कालो दाल साह्रो मनपर्छ फेरि। कता काँडा तेर्सिरहेको थियो, कता गयो। अचार पनि दामी। अनि टमाटरको अचारहरू उब्री गयो भने सादा बनायो भने त खाना पनि मिल्छ क्या, रङ्गिन चङ्गिन अचार बनायो भने त नमिल्ने। मन लाग्ने त खानु मन लाग्ने त मिलिहाल्छ। मलाई बदामको अचारहरू चाहिँ खानु मन लाग्दैन भातसँग त। निकै थियो त्यो अचार त नफ्याल्नु भनेको, कान्छीले के छ अचार फ्रिजमा राख्दा राख्दा गर अनि फेरि फ्याल्नुपर्छ, फ्यालिदिनु भन, धोइदिएको नि फालिदिएको। अन्त कराईमा तेल छ क्या अलिअलि यसो ग्रेभी। हिजोको मोमो त है खाएको त मोमो यस्तो मिठो थियो बाफ्रे, दिनदिनै खानु पाए पनि हुन्थ्यो नि मोमो जस्तो लाग्छ नि, बनाउने कसले पो फेरि छान्नु मिठो हुँदैन मको मिठो।
मिठो थियो है त्यो।
ग्रेभी दामी भएछ होइन? अनि दाल खाऊ न, खाऊ, यहाँ थोरै छ, पुग्यो नि दुईजनालाई, किन पकाउनु पर्यो होइन, उब्रेको पाप्रेको खानुपर्छ नि। दामी भएछ मासु त, मिठो खालको लिएर आएको छु। दिदी कुन ल्याऊँ भन्दै थियो, फोटो बनाएर। अनि अर्को त त्यो सर्पको जस्तो चित्रहरू भएको त मन पर्दैन क्या, त्यो छालाहरू सर्पको जस्तो कलर हुन्छ नि।
तातो भएको
पहिला पहिला हाम्रो आमा बाउले बिचरा छोराछोरीलाई अड्किन्छ भनेर मासु मासु हामीले दिनुहुन्थ्यो, काँडा काँडा उहाँहरू चपाउनु खान्थ्यो बिचरा। बाबुआमाको प्रेम कस्तो अचम्मको क्या।
अब अहिले हामी काँडा काँडा खान्छौँ, पापा मम्मीलाई मासु मासु दिउँ न भन्यो भने खानु मिल्दैन, के गर्नु, मन त लाग्छ नि। ऊ बेलामा अब खुवाउँदा छोराछोरीको मुख टाल्दै ठिक भयो। मेरो बाबालाई चाहिँ 7-7 जना छोराछोरी। अनि मेरो काइँलीले के भन्छ, मैले कान्छीलाई पनि सुनाएको, कान्छीले त तर पहिला जर्मन आउनुभन्दा अगाडि, जर्मन आएको 3-4 दिन पछाडि मलाई भनेको थियो, मैले पापालाई पनि सेयर गरेँ भन्यो। मेरो काइँलीले पनि के भन्छ, किन मेरो काइँलीले पनि हेभी काम गरेको भनेको यही सुकुटीहरू बनाउँदा गर्दा थाहा हो नि त उसले, त्योभन्दा अर्को उसको हेभी कामै थाहा छैन नि त उसले गरेको। मामा दिदी मेरो बाबाले त नि हामीलाई त कति दर्रो बनाइदिएको भनेर भन्छ क्या मेरो काइँलीले पनि। किन र मेरी भनेको भयो है छ नि, हामीलाई कस्तो उचाल्नुपर्छ पछार्नुपर्छ, मासु थेतरमा चाहिँ कति बलियो बनाइदिएको, ढाड करङ कति बलियो भन्थ्यो क्या।
माम दिदी
अब हाम्रो बाबाले बनाइदिनु त भयो नि, अब हाम्रो बाबालाई बनाइदिन्छौँ हामी भनेर ठाउँ ठाउँ पैसा कमायो पुग्यो, ल न पापा र मम्मी भन्यो भने अहिले छैन स्थिति, पापा र मम्मीलाई खानु सक्नुहुन्न, मिल्दैन खानु, त्यसो हो। त्यही भएर बाबाको प्रेम त साह्रो अथाह हुने क्या, असाध्यको प्रेम हुने। हाम्रै मुख टाल्दा ठिक्क भइगयो, उनीहरूको मुख टाल्नु नै पाएन बडा। मासु त दामी भएछ हौ,
दामी भयो। अन्त बोल्ने फुर्सद छैन आज।
मिठो भएछ मासु, सानो ग्यास राखेर पकाएको
मजाले।
दामी। माछा त जोगेर खानु पऱ्यो फेरि,
उसमा अलिक धेरै काँडा भयो दिदी।
सिल ट्युमर भने यो माछामा त हुन्छ त नि काँडा, लाग्सहरूमा मात्रै हुँदैन, फेरि काँडा छैन भने मिठो हुँदैन खासै। आमामामा, त्यो सिँगै सिँगै माछा खायो भने त उता जानुपर्छ हौ खानुलाई क्या। डेनी छ तिम्रो बाख्रा माझीकुना सानो मिठो पाउँछ त्यहाँ पनि माछा है।
मिठो भयो ल। माछा चाहिँ अलिक धेरै भयो क्या है।
अझ तिनवटा बना दिदी, खान्छ भन्छ खान सक्दैन नि।
सानो सानो जस्तो देखेको माछा त मैले देख्दा त ठुल्ठुलो रहेछ नि।
सिसाभित्र राखेको हुन्छ देखिँदैन। नेपालमा त अब यस्तो यस्तो छाम्नु पाउँदैन। तिनवटा भनेपछि च्यापच्याप समाएर हालिदिन्छ, सानो सानो पऱ्यो ठुल्ठुलो पऱ्यो, अनि ठुल्ठुलो छ नि। नेपालतिर पनि नाङ्गो आँखाले देख्नु पाउँछ।
मिठो, साह्रै मिठो ल। ग्रेभी त झन् कति मिठो कति मिठो।
ठिक्क दाल पनि पुग्यो, दिम्रो भयो, दाल पनि युज भयो, अचार पनि युज भयो, दामी भएछ लु। धेरै लामो पछाडि खायो नि माछा।
खानु पऱ्यो अलिकति।
गिलास
ल्याएन होस् ल।
होइन खाऊ त्यो। म त चुनु पनि तार सक्यो, फेरि पढ्नु पऱ्यो झै गर्नु परेन।
सकेको छैन, राखेको छु। ल खाऊ, आँखा तर्काउँदै नहेर
खान्न होइन बुझाउनु भयो।
खाऊ।
यसमा तर अलिक पानी मिसाएर खानुपर्ने क्या।
गुलियो धेरै।
यसमा त पानी भन्दा नि दिदी त्यो स्प्राइट हाल्नुपर्छ होला, मिठो हुन्छ नि।
कुने कुने के के लाउन, स्प्राइट पनि खोलेको छ, फ्यान्टा पनि खोलेको छ, त्यो अर्को कुन चाहिँ जुस भनेर खोलेको छ, त्यो सबै लगाइरहेछ। मिठो लाग्यो थाहा छ पुत्ता त। अहिले हामीले यस्तो यस्तो जुसहरू खानु धेरै कम गरेको छैन, न त पहिला सबै बच्चा जिताउँथ्यो।
सोडा
मेन चाहिँ मैले अरू खानु मलाई जाडो पनि होला।
अलि फेरि अलि विन्टर भएर पनि हो क्या, समर आउनु लाग्यो नि त।
कोकहरू बेसरी कम भएको छ, माछा त मिठो छ है ल। सिँगे सिँगे माछा, भात पनि
नभए त पोलेको मासुमा अनि मोमोमा
मोमोमा मोमोमा चाहिन्छ। दामी। अहिले त बिस्तारै खान्छ त। है सालतिर कान्छी त के टोकिन्छ हौ भनेर मुङमा भिरै तर्सिनु मिठो भयो। यो झन् टाउको त कम्ती मिठो हुँदैन। 15 जनाले पुग्ने माछा दुईजनाले खाएपछि सकिहाल्छ नि। भुँडी त पानीभित्रै पुगेन है। म त रोटी पनि खाएको क्या।
त्यही भएर भात थोरै हाल्नुभएको।
अब यही भात कति खायो है माछा, अब यही के भन्छ हौ तिमी? नाए भयो यत्रो खायो। हाम्रो भातहरू सबै काँचो कुचो हुन्छ, भिजिएको हुँदैन, मजाको हुन्छ नि। ल
ल
चाहिँ बिस्तारै खानु पऱ्यो, किन टाइम लाग्छ कि माछाको टाउको खान्छ, खानु भएन नि त। अनि भित्रभित्र रस कस्तो मजा गर्छ। ल तपाईँसँग छुट्छौँ ल, ल बाई बाई।
बाई, खाँदैछु यो सक्ने होला।
उडी चुप्पा।